पहिलो प्रश्न थियो, भोले बाबाको पूरा परिक्रमा किन गरिँदैन भन्ने एउटा प्रश्न थियो। त्यसमा सज्जनवृन्द, वैदिक सनातन परम्परामा मुख्यतः पाँच देव, पञ्चदेवको हामी पूजा गर्छौं, जसलाई हामीले पञ्चाङ्ग भन्छौं। श्री गणेश, सूर्य, विष्णु, शिव, त्यसपछि माता भगवती। त शास्त्रले सबै देवताहरूको अलग अलग परिक्रमा निर्णय गरेको छ। यो कुरा यहाँहरू सबैले जान्न बहुत जरुरी छ। भगवान श्री गणेशको कति परिक्रमा गर्नुपर्छ? कसले भन्ने? हाँ, 5। वाह, अरू कोही? वाह, कसले 3 भन्नुभयो? फेरि अघि 5 भन्दै हुनुहुन्थ्यो, 3 5 पनि हजुरले भन्नुभएको हो? होइन नि, होइन? फेरि कोही के हुन्छ नि, 5मा पनि हात उठाउँ, 3मा पनि उठाउँ, 2मा पनि उठाउँ, कहीँ त मिल्छ। 3 कसले भन्नुभएको थियो? एक उठ्नु त एकपटक मैले चिन्नु पर्यो। 3 परिक्रमा गर्नुपर्छ भनेर। ल, जोरदार ताली उहाँको लागि बजाइदिउँ सबैले। ल, भेरी गुड। भगवान गणेशको 3 परिक्रमा गर्नु पर्दछ। कति परिक्रमा? 3। भगवान सूर्य नारायणको 7 परिक्रमा गर्नुपर्छ। कति? 7 परिक्रमा गर्नुपर्छ। अनि भगवान लक्ष्मी नारायण, भगवान राधा कृष्णको, भगवान विष्णुको 4 परिक्रमा गर्नुपर्छ। कति? 4 परिक्रमा। त्यसपछि माता जगज्जननी भगवती माता दुर्गाको, महाकाली, महालक्ष्मी, सरस्वतीको कति? 1 परिक्रमा गर्नुपर्छ। कति? 1। देवीको केवल 1 परिक्रमा गर्नुपर्छ र भगवान शिवको आधा परिक्रमा गर्नुपर्छ। शिवस्य अर्ध परिक्रमा। किन भन्ने होला फेरि यहाँ हेर्नुहोस्, सबै किनका उत्तर त हुँदैनन्, कति कुरा शास्त्रले निर्देशन गरेको हुन्छ, तर यो किनको उत्तर छ। किनभने जुन जल हामीले भगवान शिवलाई चढाउँछौँ, त्यो जलधारीबाट जुन जल जलहरीबाट बग्छ, त्यो जललाई नाघ्नु हुँदैन। बुझ्नुभयो सबैले? परिक्रमा पुरा गरेपछि त जल नागिने भयो, हो कि होइन? जललाई नाग्नु हुँदैन। त्यसैले भगवान शिवको केवल अनि केवल आधा परिक्रमा गर्नुपर्छ। यो उत्तर हो, शिवजीको आधा परिक्रमा। प्रेम पत्रमा अर्को विषय थियो कि गुरुजी यो तुलसी कसैले आइतबार नटिप्न भन्छन्, कसैले सोमबार, कसैले एकादशी, कसैले द्वादशी, यो सबैको मान्यो भने त कहिल्यै टिप्नै हुँदो रहेछ भन्दै थियो एकजनाले। महाराज, मान्छे पछेका नयाँ कुरा भन्दै थिए। एकजनासँग भेट भयो भने महाराज अरे कहाँ सोमबार तोडेको, अर्कोले कहाँ एकादशीमा तोडेको, कहिले अर्कोले कहाँ औँसी पूर्णिमा तोडेको, तुलसी टिप्ने कहिले? या आइतबार तुलसी टिप्नु हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न थियो। ध्यान दिएर सुन्नुहोला, मलाई स्मरण आयो त्यसैले मैले यहीँबाट सुरु गरेँ। आज विषय त बहुत थिए सुरु गर्ने, गाडीमा चर्चा पनि भएको थियो कि आज सुरुवात कहाँबाट गर्ने भनेर। त महाराज, शास्त्रले अलग अलग पुराणले, विष्णु धर्मोत्तर पुराण, स्मृति सारोद्वार आदिमा तुलसीका लागि बहुत नियम बताइएको छ। औँसी पूर्णिमामा नटिप्नु, द्वादशी भयो, आइतबार भयो अनि अलिअलि योगहरूको विषयमा छ, यो बहुत लामो छ, क्लिष्ट छ। संक्षिप्तमा मलाई जुन प्रश्न थियो हिजो आइतबारको लागि थियो, त्यो शास्त्रले आइतबार अनि द्वादशी यी दुवै दिन तुलसी टिप्न निषिद्ध गरेको छ, रोकेको छ। तुलसी आइतबार पनि टिप्नु हुँदैन, द्वादशीको दिन पनि टिप्नु हुँदैन। किन हुँदैन नभन्नु, शास्त्रमा हुँदैन लेखेको छ, त्यसैले हुँदैन। उत्तर यही हो, अर्को उत्तर छैन। अब पुराणले नटिप भनेको छ, अब यो किन भनेर अब कहाँ तर्क लगाउनु, कहाँ मैले आफ्नो युक्ति लगाउनु? हँ? धेरै तर्क लगाउन हुँदैन, तर्कले काम चल्दैन, धेरै विद्वान भए पनि गाह्रो हुन्छ महाराज। एउटा प्रसङ्ग याद आयो, ल आज सुरुवात यहीँबाट गर्छु मैले, ल हँ यहीँबाट। अब प्रसङ्ग त अर्को थियो सुरु गर्ने, तर यहीँबाट गरौँ। एकपटक सबले भन्नुहोस् हर हर। यति आवाजमा त सुनाउने वाला छैन म। Once more. अब भने मेरो दाजु आउनुभएको छ, गोपी दाजु, आवाज आएको छैन, मोबाइलमा व्यस्त हुनुहुन्छ होला। बोले भक्तवत्सल भगवानको। मैले के भने, सबै ठाउँमा तर्कले काम गर्दैन। हेर्नुहोस्, चारजना विद्वान रहेछन्। सुन, अब सुरु भयो। चारजना विद्वानहरू रहेछन्, एकजना व्याकरण पढेका व्याकरणाचार्य, अर्को आयुर्वेद पढेका आयुर्वेदाचार्य, अर्को ज्योतिष पढेका ज्योतिषाचार्य, र अर्का न्याय पढेका न्यायाचार्य। ध्यान दिनु, चारजना विद्वान आचार्यहरू यात्रामा निस्किने भनेछन्। अब पहिला पहिला गाडी हुन्थेन, यहाँहरूलाई थाहा छ, पैदल यात्रा गर्नु पर्थ्यो। त चारजना विद्वान, त व्याकरणाचार्यले ज्योतिषाचार्यलाई भनेछन्, ल ज्योतिषज्यू, अब जानु पर्यो पशुपतिनाथको दर्शन गर्न, यति लामो दिनको यात्रा छ, त राम्रो मुहूर्त निकाल्नुपर्छ। ज्योतिषाचार्यले पत्रा पल्टाए महाराज, पात्रो खोले, टक टक। हिँड्नलाई त मैले बुझे अनुसार दिउँसो 1-2 बजेतिर ठिक छ भनेछ। ठिक छ जाउँ 1-2 बजे। 2 बजे दिउँसोको पशुपतिनाथको यात्राको लागि निस्के, ठिक थियो। फेरि साँझ पर्यो, गाउँ भेटिएन। त न्यायाचार्यले ज्योतिषाचार्यलाई फेरि भने, होइन कति बेला विश्राम गर्ने हो, कहाँ विश्राम गर्ने हो? ज्योतिषले भने एकछिन मुहूर्त बाँकी छ, यो जङ्गल कट्ने बित्तिकै गाउँ पनि आउँछ, मुहूर्त पनि आउँछ। अर्कोले भन्यो जङ्गल कट्दा रात पनि कट्ला, फेरि खाने के भोक लागिरहेको छ। होइन होइन, बस बस बस, बेलुका 8 बजेसम्म पुगिन्छ त्यहाँ, अनि त्यहीँ बस्ने हो, ठिक छ। 8 बजेको मुहूर्त कसले दियो? ज्योतिषले। 8 बजे पुगेछ र गाउँभन्दा अलिक पर रोकिए। चारजना पण्डितहरू विद्वान, भोक लाग्यो। बोले अब के खाने? खाने केही बोकेका थिएनन्। आयुर्वेदाचार्य पनि त्यही थिए सँगै। उनले भने नीमको पात जस्तो औषधीय गुण कसैमा हुँदैन। यताउता हेर, यो जङ्गलमा निम पत्ता पाइएला, त्यही उमालौँ आज, त्यही खाउँ, औषधि पनि हुन्छ, बढिया यात्रा टाढाको गर्नु छ, शरीर स्वस्थ रहन्छ। निम खाने निर्णय दिए कसले? आयुर्वेदाचार्यले। ध्यान दिएर सुन्नु सबैले। ज्योतिषले बेलुका 8 बजेको मुहूर्त निकाले, आयुर्वेदका आचार्यले निम खानुपर्छ भने कमसेकम निम पत्ता तितो हुन्छ, कसरी खाने, नुन बेसार पाए हुन्थ्यो भने न्यायाचार्यले। कसले? न्यायाचार्यले। न्यायाचार्यको काम तर्क गर्ने, तर्क बुद्धि हुन्छ न्यायाचार्यको। त पकाउनेवाला थिए व्याकरणाचार्य, उनले भने म भाँडो पचाल्दै गर्छु, निम पत्ता टिप्दै गर्छु, पानी भर्दै गर्छु, तिमी जाऊ नुन मागेर लिएर आऊ। त बिचरा न्यायाचार्य गाउँतिर गए नुन खोजेर। गाउँका सब सुतिसकेका थिए 9 बजे बेलुका, गाउँको जीवन सब सुतेका।
उठाए, पातमा, पुरानो जमाना, पातमा नुन र बेसार दिए। हेर्नुहोस् के दिए? नुन र बेसार दिए। अब न्यायाचार्यको बुद्धिले के गर्छ थाहा छ हजुरलाई? तर्क गर्छ के, उसको कामै तर्क गर्ने हो। यसमा यस्तो गरे के होला, यसमा यसो भए के होला, यसमा यस्तो के होला, त्यो बाहेक केही हुँदैन। हेर्नु न्यायाचार्यको दिमागमा त्यो तर्क गर्दै गर्दै पातमा हेरेछ, पातमा नुन, नुनमा बिछौमा बेसार। त न्यायाचार्यले सोचेछ यो हातमा पात छ कि पातमा नुन छ कि नुन पातमा अडिया छ कि पात नुनमा अडिया छ कि भनेर बुद्धि तर्क काम हो नि त, तर्क गर्ने। यसो हात पल्टाएर हेरेछ, हेर्नुहोस् के भयो? हात पल्टाएपछि नुन र बेसार सब गयो। अब त महाराज अब माग्न जान पनि लाज, आधी रात हुन थालिसक्यो। बिचरा बिना नुनको आएछ, बिना नुनको आएको व्याकरणको आचार्य विद्वान व्याकरण पढेको, निमपत्ता उमाल्दै थिए नुन आउँछ र राखौँला भनेर। नुन त तर्काचार्यले उतै तर्क्याएर आइहाले न्यायाचार्यले। अब अरूले भने अब ठिकै छ, आज बिना नुनको खाना लेखेको रहेछ, जे भए पनि खानुपर्छ हेर, बस उमाल। निमपत्ता उम्लिन थाल्यो त भाँडोबाट आवाज आयो, बुदु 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 आउँछ नि उम्लिँदाखेरि। त्यो व्याकरणाचार्यको कानले अशुद्ध सुनेछ, हेर्नुहोस्। यो कसौडीबाट आएको शब्दको व्याकरण मिलेको छैन, अशुद्धम वदति भनेर एक लात प्रहार गरिदिएछ महाराज। कहाँ? भाँडामा, भाँडा पल्ट्यो जङ्गलमा, बिचरा चारैजना रातभरि भोकै बसे। हेर्नुहोस् त ठाउँ हेरेर कहिले कहिले तर्क पनि गर्नुपर्छ, तर कहिले कहिले तर्क गर्नु हुँदैन, हेर्नुहोस् मान्नुपर्छ। खैर यो त एउटा दृष्टान्त याद आयो मलाई अचानक र मैले यहाँहरूलाई सुनाइदिएँ। सज्जनवृन्द, हामीहरू भगवान शिवका मधुर मधुर चरित्रहरू श्रवण गर्न भनेर उपस्थित भएका छौँ। शिव यानि कल्याण। शिवको भक्तिले केवल पूजा पाठ सिकाउँदैन, ध्यान दिनु मेरो कुरा सबैजनाले। केवल पूजा पाठ गर्नु शिवको भक्ति होइन, यो त जीवनमा क्षमाशीलता, सादगी, विनम्रता, त्याग, वैराग्य, यो सबै सिक्ने कला, यो जान्ने ठाउँ हो शिवको भक्ति, शिवको चरण भनेको। मेरो कुरा ध्यानपूर्वक श्रवण गर्नुहोला। शिव महापुराणमा के लेखिएको छ भने त्यक्त्वाभिमानं पुरुषो जानाति परमेश्वर। यो शिव पुराणको वचन हो। शतरुद्र संहितामा लेखिएको छ, जुन व्यक्तिले जीवनबाट अभिमानलाई त्यागिदिन्छ, फ्याँकिदिन्छ, उसले जानाति परमेश्वर, उसले परमात्मालाई जान्दछ, परमात्मालाई चिन्दछ। यो कुरा शिव पुराणले बताएको छ। कसरी सबै कुरा हुँदा पनि पूर्ण वैराग्यमा बाँच्न सकिन्छ। जसरी हिलोमा कमल भिन्न भएर बस्छ, त्यस्तै झैँ यो जगमा आफ्नो व्यवहार मिलाउँदा मिलाउँदै पनि हामी जगतपतिका भएर बस्न सक्छौँ भन्ने कुरा श्री शिव महापुराणले हामीलाई सिकाउँछ। सज्जनवृन्द, एउटा कुरा निवेदन गर्न चाहन्छु। त्यो के हो भने भक्तिको प्रारम्भ श्रवणबाट हुन्छ। भगवानलाई हृदयमा धारण गर्ने कसरी भनेर कसैले सोध्यो भने पहिलो खुड्किलो भनेको सुन्ने नै हो। भर्याङको पहिलो पायदान हुन्छ नि, श्रवणम कीर्तनम विष्णु। हिजो मैले एकदम राम्रोसँग साँझ बडा आनन्द आयो, स्पष्ट बनाइसकेको छु। सबभन्दा पहिला सुन्ने बानी हुनुपर्छ। अर्को कुरा भगवानको नाममा पूर्ण श्रद्धा हुनुपर्छ, बाहिरी श्रद्धा होइन। ध्यान दिनु मेरो कुरा। मैले एक दिन कथामा भनेको थिएँ, भगवान अनि भगवानको नाममा केही भेद छैन, अझ नामको धेरै महत्त्व छ। मैले भनेको थिएँ कि थिइनँ? याद छ हजुरलाई? एउटा प्रसङ्ग पनि सुनाएको थिएँ, तर एउटा कुरा याद आयो, त्यो पनि म लिएर फेरि अगाडि बढ्नेछु कथा प्रसङ्गमा। कुरा के याद आयो भने, आजकल भगवानको नामको अपमान गर्नेहरूको लिस्टमा को को मान्छे छन् भनेर लिस्ट बनायो भने एक नम्बरमा को पर्छ थाहा छ? हामी पर्छौँ। भगवानको नामको अपमान गर्नेमा सबैभन्दा धेरै हाम्रो हात छ। म जान्छु कति वैष्णवहरूका घरमा रामनामी हुन्छ नि ओढ्ने, हजुरको घरमा पनि होला। त्यो रामनामीको यति दुरुपयोग हुन्छ महाराज, सत्य हो कि होइन? कहाँ त शास्त्रमा स्पष्ट लेखिएको छ, सहस्त्र नाम तत्तुल्यम राम नाम वरानने, कि अरू हजार नाम बराबर त केवल राम नाम छ। अनि त्यो रामनामी कपडा हाम्रो घरमा त्यो दुःख पाउँछ। हेर्नुहोस्, हार्मोनियम ढाक्न केही भएन, रामनामीले ढाकिदेऊ। पुस्तक राख्न केही भएन, रामनामीमा राखिदेऊ। कहिले शिरमा ओढ, अलिक पुरानो भएपछि पोटुका बनाऊ, त्योभन्दा पुरानो भएपछि कछाडो बनाऊ, त्योभन्दा पुरानो भएपछि टेबल पुस्ने बनाऊ, जे मन लागे पनि त्यो बनाऊ। यो हाल आज भगवानको नामको भगवानका भक्तले गरेका छन्। महापाप लाग्छ, ध्यान दिनु, बहुत दुरुपयोग। शिव नाम लेखेको यो चादरहरूको, राम नाम लेखेको, नारायण नाम लेखेको जति पनि पछ्यौरीहरू जुन सलहरू पाइन्छ बजारमा, अब आजकल फेरि त्यो धेरै किन्न पनि पर्दैन कि, कहीँ गए सम्मानमा उडाइदिइहाल्छन्, यता गए उडाउँछन्, उता गए उडाउँछन्, अनि गर्ने के त्यो घरमा लाने, त्यसपछि केमा प्रयोग गर्न सकिन्छ? त्यो हनमेर्नो बनाउन मिल्ने हो कि किचनमा लगेर टेबल पुस्ने बनाउन मिल्ने हो कि? हद्द हुन्छ महाराज। कहीँ कहीँ त यस्तो देख्छु म, गुरुजीहरूले पनि त्यसको कहीँ कहीँ कता कता राख्नु भएको देख्छु म, बडा डर लाग्छ, यो बोल्न भएन। तर वास्तवमा बुझ्नुपर्ने कुरा के छ भने, बरु रामनामी ओढ्ने अभ्यास छैन हजुरको, नओढ्नुहोस्। राम भित्र भए पुग्छ, बाहिर नभए पनि केही हुँदैन। तर रामनामी कपडाको दुरुपयोग नगर्नुहोस्, महापाप लाग्छ। म यो व्यास गद्दीमा बसेर भनेको, ईश्वरतर्फ आकर्षित गर्ने एउटै माध्यम भनेको सत्सङ्ग हो। श्रवणको बडा महिमा छ। मिडियाका साथीहरू, आज अलिकति आवाज आइरहेको छ हजुरहरूको, म निवेदन गर्न चाहन्छु ध्यान दिनुहोला। पछाडि एक दुईजना हेर्नु, त्यहाँ साथीहरूलाई एकदम शान्त बस्न भन्नुहोला। सज्जनवृन्द, मैले निवेदन गर्दै थिएँ, शिलाद मुनिका पुत्र नन्दी अल्पायु भएको थाहा पाएर भगवान शिवको दिव्य मन्त्रको जप गरे। पञ्चाक्षरी मन्त्र नमः शिवाय, षडाक्षरी मन्त्र ओम नमः शिवाय। कसैले ओमकार त प्रणव हो भनेर नमः शिवायलाई मात्र गर्ने र ओम नमः शिवाय मन्त्र पनि पञ्चाक्षरी भन्नुहुन्छ। तर शिव महापुराणमा के प्रमाण छ भने शिव महापुराणले ओम नमः शिवायलाई षडाक्षरी मन्त्र भनेको छ, ओमलाई पनि गिन्ती गरेको छ। तप गरे, शिवजी प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। आयुका लागि तप गरेका थिए, तर शिवको दर्शनले मन परिवर्तित भयो। सेवा मागे। के मागे? सेवा। सेवा मागे। भगवान शिवले नन्दी बन्ने आदेश दिनुभयो। तत्पश्चात मनुष्य शरीर त्यागेर नन्दी शरीर यानि बेलको शरीर धारण गरेर भगवान शिवको सेवामा आज पनि नन्दीजी महाराज हुनुहुन्छ। यो शिव कृपाको फल हो। एउटा कुरा हजुरलाई म के बुझाउन चाहन्छु भने एकदमै ध्यान दिएर सुन्नुहोला। हामी जति पनि भक्तका चरित्र श्रवण गर्छौँ नि, जसको पनि सुन्छौँ, ती सबै चरित्रमा हामी पनि हुन सक्छौँ, यानि त्यो पद हामीले पनि पाउन सक्छौँ। हामीले के चाहिँ बुझ्नु पर्यो भने उनीहरू के कारणले गर्दा त्यहाँ पुगे, त्यो स्थान प्राप्त भयो र मेरो कर्म कस्तो छ, यति बुझ्ने हो। भगवान शिवको त्रेय क्रोध र क्रोधमा आएको तेजबाट भगवान भैरव प्रकट हुनुभयो। बोले काल भैरव भगवानको श्री उन्मत्त भैरव भगवानको
जय जय।
हिजो हामीहरूले प्रहलादजीको पावन चरित्र श्रवण गरेका थियौँ। हिरण्यकश्यपलाई मारेपछि नरसिंह भगवानको आवेग सम्हाल्न नसक्ने थियो, त्यो आवेगलाई वीरभद्रले सम्हाले भन्ने कुरा शिव पुराणमा उल्लेख गरिएको छ। सज्जनवृन्द, जति पनि भक्तहरूको उद्धार भएको छ, पुराणले बताएको छ, ती सब कथाको सार के छ भने एउटा मात्रै सार मैले बुझेको, त्यो हो भगवानमा अटुट विश्वास, समर्पण र मन्त्र जप। ध्यान दिनु, एकदम पूर्ण विश्वास, अलिकति होइन, पूर्ण। अनि विश्वास केवल बाहिरबाट होइन, भित्रबाट नि। बाहिरबाट भगवानलाई विश्वास नगर्ने यो दुनियाँमा को होला महाराज? बिहान उठ्छ बिचरा, हात जोड्छ, तमेव माता च पिता तमेव तमेव बन्धु च सखा, नभन्ने को छ? भन्छ केवल मुखले। एकजना साधुले भन्नुहुन्थ्यो, एउटा व्यक्ति बाटाको सोरुममा गएर नयाँ नयाँ ब्रान्डेड जुत्ता किनेछ हजुर, 10,000 पर्ने। त्यही बेलामा आमाले भनिछन्, बाबु नजिकै मन्दिर छ, दर्शन गरेर आऊ। जुत्ता किनेर मन्दिर गएको केटो भगवानको भन्दा जुत्ताको पिर छ। हेर्नुहोस्, बाहिर कसैले लग्यो भने त 10,000 जाने भयो। त बिचरा सानो मन्दिर रहेछ, आमा भगवानलाई हात जोडेर एकदम प्रार्थनामा छोरो भनी भगवानतिर हेर्छ, तमेव माता भन्छ। अचानक याद आउँछ 10,000को जुत्ता, जुत्तापट्टि फर्किन्छ फेरि, च पिता तमेव, जुत्तालाई हेरेर। अनि भगवानतिर हेर्छ फेरि, तमेव बन्धु भन्छ, फेरि जुत्ता सम्झिन्छ, जुत्ता 10,000को हो, जुत्तालाई भन्छ च सखा तमेव। त निवेदन के गर्न खोजेको भने बाहिरी बनावटी होइन। मैले एउटा कुरा निवेदन गर्न चाहन्छु, एकदम ध्यानपूर्वक सुन्नुहोला। मलाई मेरो गुरुदेवले एउटा बडा मिठो कथा सुनाउनु भएको थियो, मलाई आज अचानक याद आयो, बहुत वर्षपछि याद आयो। यो हजुरहरूको लागि एकदम बोनस हो, बोनस सुरु भयो। अब म एकदम मुडमा आउने प्रयास गर्दैछु। दरअसल हिजो अलि अनिदो छु म, आज रात्रिमा थोडा निन्द्रा भएको छैन त हजुरलाई लाग्यो होला महाराजजीमा हिजो छुट्टै एनर्जी थियो, आज अलिक कम छ। त म त्यही पनि प्रयास गर्दैछु, एकदम आनन्द लिनु। फेरि के भएर गुरुजी सुत्नु भएन, टेन्सन नलिनु, कथा सुन्नु ध्यान दिएर, केही भएको छैन, फिट छु म। फेरि किन सुत्नु भएन भनेर दिमाग उता घुम्यो भने अर्को टेन्सन महाराज। केही कार्यहरू थिए हिजो, बस्दा बस्दै ढिलो भयो, रात्रिमा त्यस्तै भयो, केही भएन। फेरि बिहान छिटो उठ्नुपर्छ, हजुरलाई थाहा छ। ओम भोले पशुपतिनाथ भगवानको। म एउटा कथा सुनाउँछु, यो कथाको सार हजुरहरूले बुझ्नुभयो भने जीवन बुझ्नुहुन्छ। सानो दृष्टान्त छ, बहुत सानो, एकदमै ध्यानपूर्वक श्रवण गर्नुहोला।
दुईजना मित्रहरू गाउँबाट सहर घुम्न भनेर निस्किएका थिए। सहर पुग्दा पुग्दै साँझ पर्यो। जहाँ जाने भनेका हुन् त्यहाँ जाने उनीहरूले साधन पाएनन्। नपाएपछि दुईटा भिन्न भिन्न स्वभावका थिए। रात कसै गरी काट्नु पर्यो भन्ने सोचे। संयोगले छेउमा एउटा मन्दिर रहेछ। त्यो मन्दिरमा बत्ती बलिरहेको थियो, दियो बलिरहेको थियो। दुईजना मध्ये एकजना अलिअलि भगवानमा विश्वास गर्ने, भजन गर्ने खालको रहेछ। त्यो व्यक्तिले भनेछ, भाइ आज यो राति मन्दिरमा बसौँ। अर्को साथी फेरि अलिक चञ्चल स्वभावको रहेछ। उसले भनेछ, होइन मन्दिरमा होइन, मैले सुनेको आज यहाँ दोहोरी नाच गानको प्रतियोगिता छ अरे, अलि 1 किलोमिटर पर, त्यहाँ जाउँ, त्यहाँ बढिया बढिया नृत्य गर्ने स्त्रीहरू आउँछन्, बढिया बढिया गाउने गायकहरू आउँछन्, त्यहाँ बडा आनन्द आउँछ, त्यहाँ जाउँ, रात्रि पनि बितिहाल्छ, बिहान आफ्नो ठाउँमा जान छँदैछ। त्यो भक्त स्वभावकोले भनेछ, म मन्दिरमा बस्छु, तिमी जाने भए जाऊ, म यहीँ बस्छु। त्यो एउटा जुन भगवानमा अलिकति आस्था गर्ने व्यक्ति थियो मन्दिरमा बसेछ, अनि अर्को जुन थियो त्यो दोहोरी हेर्न भनेर गएछ। 1 घन्टा बित्यो, मन्दिरमा भएको व्यक्ति अब बसेर सोच्न थाल्यो, एक्लै भयो, अब रात अलि पर्यो, सोच्यो के ओहो दोहोरीमा गए कति रमाइलो हुन्थ्यो होला। के सोच्यो? दोहोरीमा गएको भए कति रमाइलो हुन्थ्यो होला, कति राम्रा राम्रा स्त्रीहरू नृत्य गर्दै होलान्, आहा क्या रमाइलो होला, ओहो कस्तो आनन्द छ होला, के के डाँडा घरे साइली कि माइली सब गाउँदै होलान्, त्यहाँ खुब रमाइलो भइरहे होला भनेर महाराज रातभरि शरीर त मन्दिरमा भयो, उसको चित्त कहाँ भयो? दोहोरीमा भयो। अर्को जो दोहोरीमा गएको थियो उसलाई त्यहाँ पुगेको 1 घन्टा पछि त्यहाँको माहौल देखेर बेकार लाग्यो, आइहाले। बरु त्यो केटो त्यही मन्दिरमा छ कि अझै त्यो भक्त छ, जङ्गलतिर बसेर ध्यान पो गर्न थाल्यो कि उसले, अब रातिमा कहाँ खोज्न जाउँ, बेकार आएछु। त्यो मजाले बसेर भगवानको ध्यान गरे होला, आनन्दले नारायणलाई स्मरण गरे होला, भोले बाबालाई सम्झ्यो होला। रातभरि दोहोरीमा गएको मान्छेले रातभरि के सोच्यो? कति बेला बिहान हुन्छ, त्यो भोले बाबाको ध्यानमा होला, म यस्तोमा आएँ। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, त्यो रात त बित्यो बाबु, धेरै वर्षपछि जब उनीहरूको मृत्यु भयो त दोहोरीमा बस्नेलाई मन्दिरमा बसेको फल प्राप्त भयो, मन्दिरमा बस्नेलाई दोहोरीमा बसेको फल प्राप्त भयो भन्नुहुन्थ्यो। किन? किनभने त्यो मान्छेको शरीर मात्र दोहोरीमा थियो, तर त्यो चित्तले पुराको पुरा भगवानको चरणमा बसेको थियो। र मन्दिरमा बस्ने मान्छे शरीर मात्र मन्दिरमा थियो, उसको चित्त पुरा दोहोरीमा गएर बसेको थियो। मैले भनेको बुझ्नुभयो होला, केवल भगवानको मन्दिरको अगाडि गएर पलटी कसेर बसेर आरती घुमाएर मात्र हुँदैन, केवल पुराणहरूमा गएर बसेर मात्र हुँदैन, शरीरलाई बसालेर मात्र भएन, यो मनलाई पनि भगवानको चरणमा बसाल्न जान्नु पर्यो, सिक्नु पर्यो र बसाल्नु पर्यो। र मनलाई यसरी बसाल्नु पर्यो कि भगवानमा पूर्ण विश्वास, पूर्ण, अलिकति अपुरो होइन। एउटा घटना सुनाएर म अगाडि भगवान शिवको सुन्दर अरू जन्महरूका कथा, अरू गृहपति अवतारको कथा म यहाँहरूलाई सुनाउनेछु। मैले बहुत पहिला धेरै पटक सुनाएको एउटा प्रसङ्ग मलाई आज फेरि सुनाउन मन लागिरहेको छ। सत्य घटना, हाम्रै उमेरमा भन्दा अलि पुराना मान्छेहरूले देखेको घटना, सुनेको घटना, वृन्दावन वास गर्दै गर्दा हामीले थाहा पाएको एउटा घटना म यहाँहरूलाई सुनाउँछु।
एकदमै ध्यान दिएर सुन्नुहोला, रोम रोम रोमाञ्चित हुन्छ हजुरको। यो म जो सुनाउँदैछु यो 100% सत्य घटना हो, कुनै बनावटी दन्ते कथा होइन। बस ध्यानपूर्वक श्रवण गर्नुहोला। दक्षिण भारतमा एकजना बोटे थिए, भगवान रामका भक्त। मैले धेरै पटक सुनाएको छु, मलाई बडा प्रिय छ। म आज अचानक मेरो मन गर्यो, म सुनाउँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला अनुशासनमा बसेर। दक्षिण भारतमा एकजना बोटे थिए, रामका भक्त। उनलाई रामजीको रघुनाथ नाम बडा मन पर्थ्यो। के नाम मन पर्थ्यो रे? रघुनाथ। उनले राम नाम कहिले जप गर्थे? रघुनाथ, रघुनाथजी, रघुनाथजी, मेरो रघुनाथजी। रामको चिन्तन बाहेक अरू केही नगर्ने गृहस्थ थिए। पत्नीको शरीर शान्त भइसकेको थियो। दुई भाइ छोरा थिए, एउटी छोरी थिइन्। छोरीको विवाहको समय आयो त गाउँका साहु कहाँ गए ऋण माग्न। छोरीको विवाहमा खर्च हुन्छ, ऋण चाहियो। गाउँका साहुले पहिला त नियम थियो खातामा लेखेर दिने कि मैले यति लिएँ भन्ने, ल्याप्चे लगाउने, त्यस्तै गरेर पैसा दिए। छोरीको विवाह गरे। छोराहरू हुर्केका थिए, कमाएर छोराहरूले ल्याए, साहुलाई पैसा फर्काइदिए। साहुले पनि मैले पैसा बुझेँ भनेर कागज लेखिदिए। कागज लेखेपछि के भयो भने साहुले भने यो कागज पढ, ठिक लेखेँ मैले, तिमीले पुरा बुझायौ? बोटेले के भने भने साहुजी मैले पढेको छैन, पढाइ लेखाइ आउँदैन, अब हजुरले जे लेख्नुभयो ठिक छ। यति भन्ने बित्तिकै त्यो पैसावाला साहुको मन बिग्रियो। यसलाई त एक दुई पटक अरू कुम्ल्याउन सकिँदो रहेछ, अरू पैसा निकाल्न सकिँदो रहेछ भनेर उसले अलिकति पैसा बाँकी छ, त्यो पहिला लेखेको जुन कागज थियो त्यो कागज त्यही राख्यो, नयाँ कागजमा केही लेखेर दियो उसलाई। उसले पनि कागज लियो, फ्याँकिदियो, पैसा तिरिसके, यो कागज राखेर के गर्नु? छोराहरूलाई घरबार छोडिदियो। गाउँमा एउटा सीताराम भगवानको मन्दिर थियो। अब जीवन रामजीको चरणमा बिताउने हो भनेर जिम्मेवारी पुरा भयो, छोरीको विवाह भयो, छोराहरू सेटल भए, गयो रघुनाथजीको मन्दिरमा। पुजारीजीलाई भने, पुजारीजी झाडु सेवा, पोछा सेवा, मैले सक्ने फूल सेवा म गर्छु, म सेवा भगवानको पाउनुहोस्, मलाई केही वेतन चाहिँदैन, म यहीँ बस्न पाऊँ, अलिकति प्रसाद पाऊँ बस। पुजारीलाई मात्रै होइन, पुरा गाउँलाई थाहा थियो कि यो व्यक्ति रामजीको कति ठुलो भक्त हो भनेर। एकदम सहर्ष स्वीकार गरे पुजारीले, बसे रामजीको सेवामा। यता सेठको मनमा त पाप छ। दुई चार महिनापछि ध्यान दिएर सुन्नु, सेठले मान्छे पठाए बोटे कहाँ, के भनेर, पुरा पैसा चाहियो, पुरा पैसा दिएका छैनौ। बोटेले भन्यो, साहब मैले त पुरा पैसा दिएको, हजुरले कागज लेखेर दिनुभएको थियो, त्यो मैले फ्याँकिदिएँ। साहुले भने, हेर बोटे, पैसा त म लिएर छोड्छु, यसको लागि अड्डा अदालत जान परे पनि म जान्छु। बोटेले भने, साहब म त गाउँले बोटे अनपढ मान्छे, केही बुझ्दिनँ, मैले हजुरलाई पैसा बुझाएँ, अब छोराहरूलाई छुट्याइदिएँ, अब छोराहरूसँग माग्न पनि केही छैन, त्यसैले हजुर क्षमा गर्नु। साहुलाई लाग्यो नपढेको बोटे छ, पैसा आउँछ अलिकति। साहुले अदालतमा गएर मुद्दा लेखिदिए, मसँग पैसा लिएर गएको थियो, दिएन, पैसा फिर्ता गरेन। मुद्दा लाग्यो। मुद्दा लागेपछि चिठी आयो अदालतको। मन्दिरमा बोटे खोज्दै खोज्दै आए, बोटे अदालतमा हाजिर भयो। सत्य घटना। अदालतका जो श्रीमान थिए, जो जज थिए, न्यायाधीश थिए, ती न्यायाधीश पनि भक्त थिए, धार्मिक त्यो बोटेलाई भेटेपछि न्यायाधीशलाई लागेन यसले ठग्यो होला भन्ने। तर न्यायाधीशले त कुर्चीको गरिमा राख्नु पर्यो। न्यायाधीशले त आफूलाई लागेको कुराले त भएन, कानुनमा त प्रमाण चाहियो। न्यायाधीशले बोटेलाई सोधे, तिमीले पैसा लिएको हो? बोटेले भने हो सरकार, लिएको हो। अनि पैसा लिएपछि फर्काउनु पर्दैन? सरकार फर्काएको हुँ। त न्यायाधीशले बोटेलाई प्रश्न गरे, के तिमीले पैसा फर्काउँदा कोही थियो, कसैले देख्यो? तिमीले पैसा फर्काएको कसैलाई थाहा छ? त बोटेले एकदम सहज भावमा के भनेछ भने, केवल रघुनाथजीलाई यो कुरा थाहा छ कि मैले पैसा फर्काइदिएँ। उसले त आफ्नो मनको रघुनाथलाई भन्यो। अब दक्षिणतिर रघुनाथ नामका धेरै मान्छे नहुने। ध्यान दिएर सुन्नु मेरो कुरा। बोटेले त मनका रघुनाथको कुरा गर्यो, न्यायाधीशलाई लाग्यो कोही रघुनाथ नामको व्यक्ति होला। एउटा चिठी काट्न भनिदिए, रघुनाथको नाममा चिठी काट, बोलाओ रघुनाथलाई। अब तारिक एकदम नजिकको पायो अर्को। चिठी दिन न्यायाधीशले आफ्नै मान्छे पठाए। न्यायाधीशको मान्छे गयो, संयोग भनौँ गाउँभरि रघुनाथ नामको एउटा पुरुष थिएन। चिठी लिएर फर्केर जाउँ, साहब रिसाउनुहुन्छ, चिठी दिउँ कसलाई? एकजना गाउँका बुढाले भनेछन्, यो गाउँमा रघुनाथजीको मान्छेको नाम त छैन, तर रघुनाथजीको मन्दिर छ, त्यही लगेर दिए। न्यायाधीशको सेवकले चिठी रघुनाथको मन्दिरमा पुजारीलाई लगेर बुझायो। सत्य घटना। पुजारीले चिठी लगेर भगवानको चरणमा राखिदिए, प्रभु साह्रै सोझो छ यो बोटे, तिमी बाहेक कोही पनि छैन यसको, तिमीले यसको लाज राख्नुपर्छ। तिमीलाई बाहेक अरूलाई जान्दैन, छोरा छोरी बुहारी परिवार सब छोडेर मेरो रघुनाथ भन्दै आयो, तिम्रो जिम्मा, तिमी जान। पर्सीको तारिक छ। पुजारी पनि भक्त थिए। कहीँ कहीँ त पुजारी फेरि केवल पुजारी हुन्छन्, भक्त हुँदैनन् महाराज। उनी भक्त थिए, प्रेमी थिए भगवानका। छोडिदिए चिठी। बोटेलाई भने, तिमी तिम्रो समयमा जाऊ, म मन्दिर अलिक छिटो बन्द गरिदिन्छु, बाँकी रघुनाथजीको इच्छा। जुन दिन तारिक थियो, बोटे बिहानै निस्कियो। पुजारीले सधैँ दिउँसो 12 बजे मन्दिरको ढोका बन्द गर्थे। आज पुजारीले 9 बजे ढोका लगाएर ताला लगाइदिए। मेरो भक्त दर्शन गर्न आउलान्, मेरो भगवानलाई आज अदालत जानु छ। ताला लगाइदिए बाहिरबाट मन्दिर। अदालतमा धेरै पेशी हुन्छन्। बोटेको नम्बर आयो पेशीको। जजले सोधे, न्यायाधीशले प्रश्न गरे, तिम्रा रघुनाथ आए त? सोझो छ बोटे बिचारो। बोटेले भन्यो, सरकार रघुनाथ नहुने ठाउँ कहाँ छ र? रघुनाथ त सधैँ मसँग हुन्छन्, म सधैँ उनीसँग हुन्छु। उसका कुरा न्यायाधीशले बुझेका छैनन्। न्यायाधीशलाई लाग्दैछ रघुनाथ मतलब कोही छ, आयो कोही पक्का। अदालतमा आवाज लगाइयो, रघुनाथ हाजिर भौ, रघुनाथ हाजिर भौ, रघुनाथ हाजिर भौ। 3 पटक जब आवाज लाग्यो, त्यो अदालतमा एकजना बुढो मान्छे, हातमा छडी, सेतो वस्त्र, निधारमा रातो टीका, अक्षता त्यो माथि लगाएको व्यक्ति छडी घुमाउँदै आयो।
काठको त्यो जुन कठघरा हुन्छ, उभिए त्यहाँ। न्यायाधीशले प्रश्न गरे, के हजुर रघुनाथ हो? उनले भने, जी साहब, म रघुनाथ हो, हात जोड्दै भने। बोटेले सोच्यो गाउँको कोही बुढो मान्छे होला, मेरो सहयोग गर्न भनेर आएको होला, रघुनाथ नाम होला यिनको। बोटेले पनि अरू केही सोचेन, बोटेले सोच्यो कोही गाउँको बुढो मान्छे मलाई माया गरेर आयो होला। न्यायाधीशले प्रश्न गरे, अनि के यो बोटेले पैसा दिएको कुरा, पैसा बुझाएको कुरा हजुरलाई थाहा छ? ती बुढाले भने, हो साहब, यो बोटे बडा सोझो छ, उसले पैसा लियो, पैसा दियो, यी साहुले पनि पैसा पाए भन्ने कागज लेखे, तर जब उसले म पढ्न जान्दिन भन्यो, यिनको मन बिग्रियो, त्यो कागज राखेर नक्कली कागज बनाएर दिए। तर साहब एउटा कुरा छ, पैसा पाए भनेर जुन कागज बनाएका थिए साहुले, त्यो च्यात्न बिर्सिए, त्यो कागज अझै पनि यिनको ढड्डामा राखिएको छ। यिनको घरमा यिनी सुत्ने कोठा छ एउटा, त्यो कोठामा आलमारी छ, त्यो आलमारीमा एउटा पहेँलो ढड्डा छ, त्यो ढड्डाभित्र त्यो कागज छ। हजुर सिपाही पठाउनुहोस् भर्खरै, म यहीँ छु, बोटे यहीँ छ, यी साहु यहीँ छन्, हजुर सिपाही पठाउनुहोस्। सिपाही गए, कोठा भेटियो, आलमारी भेटियो, ढड्डा भेटियो, ढड्डामा पैसा तिरेको कागज भेटियो, भेटियो हजुर। कागज लिएर सिपाही फर्किए। अदालतमा सब दङ्ग भए। न्यायाधीशले कागज पढे, अक्षर मिलाए, साहुको अक्षरसँग अक्षर मिल्यो, बोटेलाई बाइज्जत बरी गरियो, साहुलाई प्रहरीले लग्यो। हेर्दा हेर्दै बुढा हराए। न्यायाधीशको आँखा बुढामाथि छ, कता गए ती बाबा? न्यायाधीशले बोटेलाई बोलाए, सोधे, म न्यायाधीश भएको 20 वर्ष भयो, त्योभन्दा धेरै भयो होला, यस्तो गवाह मैले आफ्नो जीवनमा देखेको थिइनँ। यी बुढा को हुन्, तिमीले चिनेका छौ? बोटेले भने, साहब मैले उहाँलाई आजै देखेको हो, मैले चिन्दिनँ उहाँलाई। अब त न्यायाधीशको मन अरू आकर्षित भयो, भगवानका भक्त थिए, आफ्नो सेवकलाई बोलाए, चिठी कसलाई दिएर आएको थिइस्? सेवकले भन्यो, साफ माफ गर्नुहोला, कोही पाइएन रघुनाथ नामको मान्छे, त्यो चिठी मैले मन्दिरमा छोडेर आएको थिएँ रघुनाथजीको। अब अझै उत्कण्ठा भयो, प्रहरीलाई सर्च वारेन्ट इस्यु गरे, खोजा ती बुढा बाबालाई, चारैतिर ब्यारिकेड लगाइयो, ती बुढा बाबालाई खोजियो, ती बुढा बाबा 2 मिनटमा गायब भए, भेटिएनन्। जजलाई पक्का भयो यो सोझो बोटेको रक्षा गर्न रघुनाथ आफै आएका थिए। जजका हात पाउ काप्न थाले, भुइँमा थचक्क बसे, रुन थाले। सेवकहरू आए, प्रहरी आए, साहब उठ्नुहोस् न। अरू अरू न्यायाधीश आए, सर के गर्नुभएको हजुरले? मैले के भनौँ, आज रघुनाथको दर्शन गर्ने मौका पाइयो। अब अरू त भक्त थिएनन्, कम बुझ्थे, अब दर्शन गर्ने मौका पाउनुभयो, त्यसमा रुने कुरा के छ? जजले भने, अरे भाइ, मेरो भगवान मेरो अदालतमा आउनुभयो, न म भगवान आउँदा उठे, न पुष्प चढाउन पाए, न स्तुति वन्दना गर्न पाए। मेरो भगवान जहाँ गइसिन्छ कति सेवा हुन्छ, कति स्वागत हुन्छ। मेरो प्रभु मेरो अगाडि साहब साहब भनेर उभिरहनुभयो। म साहब बनेर कुर्सीमा बसिरहे, मलाई लाज पनि लागेन। थप्पड हान्छन् आफैलाई, म कति अधम रहेछु, यो भोटे कति धन्य रहेछ, मेरो पढाइ के काम लाग्यो, आज यो भोटेका लागि मेरो प्रभु आउनुभयो। तत्काल त्यही दिन आफ्नो नोकरी छोडेर ती न्यायाधीश वृन्दावन आए रे। वृन्दावन आउनुभयो। उहाँ बाँके बिहारीको दर्शन गर्न जानुहुन्थ्यो। वृन्दावनका सन्तहरूले भन्नुहुन्छ, उहाँ मन्दिरभित्र कहिल्यै पस्नु भएन। जानुहुन्थ्यो रे, ढोकामा ढोग्नुहुन्थ्यो रे, कार्य समात्नुहुन्थ्यो रे, प्रभु भित्र आउने मेरो हिम्मत छैन, तिमी आउँदा म मूर्ख उठ्दा त उठिन, कुन हिम्मतले आएर तिमीसँग आँखा मिलाऊ, कुन हिम्मतले तिम्रो अगाडि उभिऊ, जस्तो पापी तिम्रो अगाडि आउन सक्दैन प्रभु, माफ गर्नु। जज बाबा दैनिक बाँकी आनन्दले बसौँ, जसरी पहिला बसेका थियौँ त्यही आनन्द, त्यही मस्तीमा। शिव महापुराणमा के लेखिएको छ भने, विश्वानर नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो, उहाँकी सुचिस्मती नाम गरेकी पत्नी थिइन्, शिवजीकी भक्त थिइन्। सन्तहरू कहाँ गएर शिव कथा श्रवण गर्थिन्। सन्तहरूले शिवजीको बारेमा बताउनुहुन्थ्यो। नै मनुष्यहरूको स्वभाव के छ भने शिवजी भन्ने बित्तिकै एकदम कालाग्नि, त्रिनेत्र, रुद्र, शिवजी एकदम भयानक खतरनाक हुनुहुन्छ भन्छन् मान्छेले। त्यस्तो हुनुहुन्छ शिवजी? ल भन्नुहोस् त। शिवजीको स्तुतिमा सबैले जानेको श्लोक के हो? कर्पूर गौरम करुणावतारम। अनि भुजगेन्द्र हारम। ल बहुत बढिया। भगवान शिव करुणाको अवतार हुनुहुन्छ। उहाँभन्दा दया गर्ने, उहाँभन्दा करुणा गर्ने कोही छँदै छैन। सुचिस्मतीले मनमा नै सोच्थिन्, यदि मैले कुनै दिन सन्तान जन्माए भने मेरो कोखबाट जन्मिने सन्तान पनि शिव जस्तै होस्, एकदम आनन्दको स्वभाव, सबमाथि करुणा गर्ने, क्रोध नगर्ने, त्यस्तो उत्तम पुत्र प्राप्त होस्। त्यसको लागि के गर्ने? पतिदेवलाई सोधिन्। पतिदेवले भन्नुभयो, सन्तहरूले भन्नुहुन्छ नि त, जे सोच्यो त्यही पाइन्छ, हो कि होइन? मान्छेले जे कल्पना गर्छन् यो जीवन कल्पवृक्ष हो, यो जीवन नै कल्पवृक्ष हो। बुझ्नु यो कुरा। यो दुनियाँमा जे सोच्यो त्यो पाइन्छ, तर सोचमा शक्ति हुनुपर्छ। मेरो कुरा एकदम ध्यान दिएर युवाहरूले सुन्नु, युवतीहरूले सुन्नु, दाजुभाइ दिदीबहिनीहरूले सुन्नु, विद्यार्थीहरूले सुन्नु। यो संसारमा सबैभन्दा शक्तिशाली कुरा के हो थाहा छ हजुरलाई? मेरो कुरा एकदम ध्यान दिएर सुन्नु। यो संसारको सबैभन्दा शक्तिशाली कुरा हो विचार। विचारमा जति शक्ति कसैमा हुँदैन। ध्यान दिनु, चाहे एटम बम बनोस्, चाहे आणविक बम बनोस्, चाहे रकेट बनोस्, त्यो सब बन्ने कुरा पहिला विचारमा आउँछ, हो कि होइन? पहिला विचारले आफूले रकेट बनाउँछ, अनि मान्छेले हातले फेरि मेसिन लगाएर त्यो तयार गर्छ। शर्त छ, म भन्दैछु ध्यान दिएर सुन्नु। शर्त के छ भने त्यो विचार एकदम पक्कावाला हुनु पर्यो, फैलिएको वाला होइन।
मैले अस्ति गुरु पूर्णिमा महोत्सवमा हाम्रा भक्तहरूलाई भनेको थिएँ, कुनै पनि कुरा जब एक ठाउँमा एकत्रित हुन्छ नि, बल्ल शक्तिशाली हुन्छ। जस्तै यो सयपत्री फुल हो, ध्यान दिएर हेर्नु मलाई, यो के हो? यो सयपत्री फुल तोडेर यदि एक एक पत्ता गरेर मैले यहाँबाट फ्याँकेँ भने यो पत्ता यहाँबाट मबाट 1 मिटर अगाडि पुग्ला। ल ट्राई नगरौँ, यो चढाएको पुष्प हो, अर्को भए ट्राई गर्न हुन्थ्यो। यो भगवानलाई चढाएको पुष्प हो। मेरो कुरा ध्यान दिनु, यो सयपत्री पुष्पको एक एक पत्र अलग अलग गरेर फ्याँक्यो भने 1 मिटर अगाडि पनि पुग्दैन, तर यो 100 पत्रलाई एक ठाउँमा राखेर फ्याँक्यो भने यस 10 मिटर पर पुग्न सक्छ, हो कि होइन? सक्छ सक्दैन ल भन्नुहोस्। रबरका टुक्राहरू अलग अलग फैलिएर उडे भने ती टुक्राले केही गर्न सक्दैनन्, तर त्यही रबरको टुक्रा एक ठाउँमा समेटिएर फ्याँकियो भने गोली बन्छ, मान्छेको जीवन लिन सक्छ। महाराज ताली बजाएर राम्रोसँग बजाउनु, यता मात्रै बज्यो के हो? ताली ओन डिमान्ड, शीतल कृष्ण गुरुजीको आफ्नो स्टाइल हो यो, कपी गर्ने होइन कसैले फेरि भोलिदेखि के हामीले पनि डिमान्ड गरौँला भनेर। फेरि त्यसै कुरा नबुझे होइन नि, एकपटक सानो ताली बजेपछि मात्र डिमान्ड हो, फेरि त्यत्तिकै ताली बजाइरहनु भन्दिनँ नि म। मेरो कुरा बुझ्नुभयो बुझ्नु भएन? फैलिएको रबर गोबर बराबर केही काम छैन, तर त्यही रबरको टुक्रा जब एक ठाउँमा एकत्रित हुन्छ शक्तिशाली हुन्छ। त्यस्तै चाहिँ फैलिएको विचार 10 मिनट पहिला यो गर्छु, हटाओ, नेक्स्ट, फेरि नेक्स्ट, फेरि केही गर्न सक्दैन त्यो मान्छेले। त्यो विचार पनि साधुहरूले भन्नुहुन्छ नि ध्यान बस्ने भनेर, के हो त्यो भनेको? मनलाई स्थिर बनाउने, सब विचारहरूलाई एउटा केन्द्रमा ल्याएर बाँध्ने, त्यही त हो ध्यान। अनि त्यहाँबाट शक्ति उत्पन्न हुन्छ। हजुरहरूले पहिला पहिला कुनै टेलिसिरियल हेरेमा देख्नुभयो होला, एउटा जोगी यहाँ बसे, भोलि पख्नु म विश्वामित्रजीसँग कुरा गर्छु, अनि कुरा भयो भन्नुभयो, हेर्नुभयो होला ध्यानस्थ मुद्रामा। आजकल म देख्छु हाम्रो मिडियाको साथीहरू, सुरक्षाका साथीहरू, हाम्रा दिदीहरू वकीटकी लिएर हिँड्नुहुन्छ। त्यो वकीटकीमा के हुन्छ, जब दुईटा वकीटकी एउटै फ्रिक्वेन्सीमा सेट हुन्छन् तब संवाद गर्न मिल्छ, हो कि होइन? त्यही हो, सिम्पल लोजिक छ। बस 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 मन पनि हजुरको यति स्थिर होस्, कुनै फ्रिक्वेन्सीमा सेट होस्, त हजुर पनि यहाँ बसी बसी बम्बई बसेको मान्छेसँग कुरा गर्न सक्नुहुन्छ। महाराज सेट हुनु पर्यो एकदम फ्रिक्वेन्सी, मन एकदम केन्द्रित हुनु पर्यो। साधुहरूले त्यही त गर्छन्। हजुरले नोट गर्नुभयो होला, कहिले कहिले यो सबैसँग यो घटना घट्छ, नयाँ कुरा होइन। कसैलाई हजुरले भित्रैबाट सम्झिनुभयो, सम्झिएको 1 मिनट नहुँदै फोन आयो, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? कुरा पुग्यो वहाँ, विचारमा त्यो शक्ति छ, यो प्र्याक्टिकल कुरा हो। कुरा पुग्यो त्यहाँ, हजुरले यस्तो सम्झिनुभयो, सम्झिया सुन्दै फोन आउँछ, उसले पनि ट्याक्क ट्याक्क नोटिफिकेसन बज्छ उहाँ, तँलाई सम्झियो भनेर। जीवन कल्पवृक्ष हो, तर सोचमा पोजिटिभिटी हुनु पर्यो, नेगेटिभिटी हुनु भएन। यति बेला मैले जल पिउने यो गिलास, यसमा पानी आधा छ, के छ? यसमा जल आधा छ। कसैको विचारमा यो गिलास आधा खाली छ, मेरो विचारमा यो गिलास आधा भरिएको छ। कुरा एउटै हो, जोसँग नकारात्मक विचार छ उसले खाली पहिला देख्छ कि गिलास आधा खाली छ, जोसँग सकारात्मक विचार छ उसले पहिला भरि देख्छ, आधा भरि छ। यति मात्र जीवन बुझ्ने कुरा हो कि हजुरले खाली पहिला देख्ने कि भरि पहिला देख्ने, बुझ्नु कुरा। सुख पाउँदा पाउँदै व्यक्ति दुःखको कल्पना गर्छ, दुःख पाउन थाल्छ। यो पनि साँचो कुरा हो। व्यक्तिको मनमा दुःखको भय, डर हुन्छ।
मैले एउटा दृष्टान्त सुनाउने गर्छु। मेरो स्वभाव यस्तै छ, हेर्नु, म बग्न थालेँ भने बगिहाल्छु, हजुरहरूलाई आनन्द आओस् बस। केही बुझ्नुहोस्, केही लिएर जानुहोस् यहाँबाट। शिवपुराणको कथा त म सुनाइहाल्छु, सुनिरहनु भएको छ, कहीँ पनि सुन्न पाउनुहुन्छ। त्यो कथाले के भन्न खोज्यो, मोरल अफ the story के हो, त्यो बुझ्नु जरुरी छ। एकजना किसान दाउरा कम भएर दाउरा खोज्न जङ्गल गयो। जङ्गलमा दाउरा त ल्यायो, फर्किँदा फर्किँदै रात पर्यो, अँध्यारो भयो, औँसीको रात थियो, हिँड्न दुःख भयो। एउटा रुखको छहारीमा बस्यो, सोच्यो यो थकान, यो गर्मी, अलिकति चिसो पानी पाए क्या आनन्द आउँथ्यो। वृक्ष कल्पवृक्षको थियो, ध्यान दिनु, के को थियो? कल्पवृक्ष भनेको थाहा छ हजुरलाई? कल्पवृक्ष भनेको त्यो वृक्षको तल, त्यो रुखको तल बसेर जे कल्प्यो त्यो पाइने, त्यसलाई के भनिन्छ? कल्पवृक्ष। सोच्दै थियो पानी चिसो पाए हुन्थ्यो, चिसो पानी प्रकट भयो। भोक लागेको थियो, दिनभरि खेतमा काम गरेको किसान साँझ पख जंगल निस्केको थियो। सोच्यो पानी सोच्दा पानी आयो, भोजन सोची हेर्छु, सोचौ त मिठो सोचौं। सोच्यो उसले, सम्झेका, जानेका, देखेका, सुनेका सब परिकारको नाम सम्झ्यो, सब परिकार अगाडि हाजिर भयो। जे जे सम्झ्यो त्यो त्यो अगाडि आयो। हाँडी गाउँको के आयो? जेरी सवारी आयो। हाँडी गाउँको जेरी सवारी आयो, भक्तपुरको जुजु धौ आयो, भक्तका घरमा पाकेका पकवान आयो, हलुवा आयो, लस्सी आयो। ए मुखमा पानी नल्याउनु, यहाँ केही पनि छैन फेरि, मुखभरि पानी आउला फेरि। जेरी पुरी तरकारी सब आयो, धेरै खानेकुरा देख्यो, मनमा नै विचार गर्यो, आहा सोचेको कुरा पाएँ, यही खानेकुरा श्रीमती र बच्चाहरूसँग बसेर खानु पाएको भए मेरा लाला बाला कति खुसी हुन्थे होलान्। सोचेको थियो, कल्पवृक्षको मुनि बसेर बच्चा पनि आए, श्रीमती पनि प्रकट भइन्। सुन्दै जानु कथा अगाडि। बच्चा पनि आए, श्रीमती पनि प्रकट भइन्, खायो मजाले, गम गम आनन्दले जल पियो, आहा आनन्द आयो, थाकेको जिउ, पेटभरि भोजन, अब निन्द्रा लाग्यो। सोचेको पाइने ठाउँ निन्द्रा लाग्यो, घर किन जानु, आहा यही रुखमुनि ठुलो मखमलको गद्दा पाए, यही विश्राम गर्थे। सोच्यो कल्पवृक्षको तल बसेर गद्दा पनि प्रकट भयो, पातलो सिरक पनि प्रकट भयो। आहा बच्चाहरूलाई सुतायो, श्रीमतीलाई आराम गर्न भन्यो, आफू पनि पल्टियो। माथि अँधेरो छ, औँसीको रात हो। बच्चाहरू पनि पेटभरि भोजन गरेर निदाए, श्रीमती पनि निदाइन्। ऊ भनी छक्क परेको छ, आज के भइरहेको छ, यो रुखको तल बसेर जे सोच्दैछु पुरा भइरहेको छ। सुनसान रात, अझै अँधेरो हुन थाल्यो। अचानक उसको मन डरायो, अचानक उसको मन डरायो। सोच्यो ओहो गल्ती पो गरेँ कि, सुनसान जंगलको बीचमा लाला बाला श्रीमतीलाई बोलाएँ, ओहो यो जंगलमा कहीँ बाघ त छैन, कहीँ भालु त छैन, ती बाघ आएर मेरो बच्चालाई केही गर्यो भने के होला। सोचेको थियो, कल्पवृक्षको तल बसेर बाघ आयो, बच्चालाई जे होला सोचेको थियो त्यही भयो, बच्चा मरे। कथा बुझ्नुभयो? जीवन कति राम्रो चलिरहेको थियो, मनमा अचानक नेगेटिभ विचारले दस्तक दियो, ढोका ढकढकायो, नकारात्मक विचारले नकारात्मक विचारलाई ढोका खोलिदियो उसले। अनि राम्रै राम्रो भएको जीवनमा अचानक बाघले बच्चा खायो। यो कथाको सारांश बुझ्नुभयो? हामी पनि जीवनमा राम्रो गर्ने भन्छौँ अनि सोच्छौँ राम्रो गर्छौँ, तर प्रत्येक राम्रोमा एउटा नराम्रो डर लिएर हिँडेका हुन्छौँ। हो कि होइन? हो कि होइन भन्नुहोस्?
त्यो किसानले चाहिँ हामी पनि प्रत्येक राम्रो कर्म गर्न जाँदाखेरि छेउमा एउटा नराम्रो विचार लिएर हिँडेका हुन्छौँ। जीवन कल्पवृक्ष हो, राम्रो हुँदा हुँदै त्यो नराम्रो पनि भइहाल्छ, किनभने त्यो नराम्रोको सुरुवात बाहिर कतैबाट भएको थिएन, हजुरको मन हजुरको बुद्धिबाट भएको थियो। जे कुरा हजुरको मनबाट प्रकट भयो त्यो हजुरसँग भएर छोड्छ। त्यसैले आफ्नो मनमा केवल राम्रा विचार मात्रै प्रकट गर्नुहोस्, जीवनभरि राम्रो हुन्छ। महाराज, मेरो कुरा बुझ्नु यति। मनुष्य जीवन कल्पवृक्ष हो। सज्जनवृन्द, कथामा छौँ हामीहरू, कथा श्रवण गर्दैछौँ। सुचिस्मतीलाई शिव जस्तै पुत्र पाउन मन लाग्यो। म हजुरलाई निवेदन गर्दै थिएँ, मणिकर्णिका घाटमा गइनु, बनारसको घाटमा बसेर खुब तप गरिन्, वीरेश्वर शिवलिङ्गको पूजन गरिन्। शिव महापुराणमा लेखिएको छ, वीरेश्वर शिवलिङ्ग जो मणिकर्णिका घाटमा विद्यमान छन्, ती शिवलिङ्गबाट बालक स्वरूपमा भगवान शिव प्रकट हुनुभयो। प्रणाम गरिन्, के चाहियो हजुरलाई? हजुर पुत्र बनेर आउनु पर्यो। आशीर्वाद दिनुभयो, भगवान अन्तर्ध्यान हुनु पर्यो भयो र भगवान श्री महादेव विश्वानर अनि सुचिस्मतीका पुत्र रूपमा आउनुभयो। भगवानको न्वारन भयो, नाम गृहपति राखियो। के राखियो? गृहपति। देवताहरू आए, खूब उत्सव भयो, खूब मंगल भयो, गाना बजाना भयो, बढिया बढिया मिठाई बने। अब फेरि मिठाई कुरा नगरौँ, ए कथा चलेको छ, फेरि पानी आउला हजुरको मुखमा, कहाँबाट खोजी ल्याउनु म फेरि? एकपटक सबले भन्नुहोस् महादेव। आवाज आएन, मेरो गला त्यसै बसेको छ। महादेव। उत्सव भयो। 5 वर्षमा भगवानको व्रतबन्ध भयो। व्रतबन्ध भएको 1 वर्षमा भगवानले सब पढेर भ्याउनु भयो। जे जे पढ्नु पर्ने थियो गुरुकुल गएर पढेर भ्याउनु भयो। पहिला पहिला पढ्न गुरुकुल जानु पर्थ्यो, आजकल त गुरुहरू घरमै आउनुहुन्छ महाराज, जमाना चेन्ज भएको छ। त्यही भएर गुरुप्रतिको श्रद्धा पनि कम भएको छ नि त अहिले, पहिला जस्तो कहाँ छ महाराज। हामीहरू मेरो उमेरसम्म कमसेकम गुरुजीहरूको बहुत सम्मान थियो। अब आजकलका बच्चाहरू त महाराज, मलाई पढाउने गुरुजीसँग मलाई अझै पनि डर लाग्छ, लाग्नु पनि पर्छ। तर आजकलका सानसाना बच्चाहरूलाई देख्छु म, गुरुजीको कुरा काट्दै हिँडेर हुन्छ, नयाँ नयाँ आफ्नो टिचरको आफैले नाम राखिदिएका हुन्छन् बोलाउने। हेर्नुहोस्, छुट्टै नाम छ गुरुको नाम, नागरिकतामा के छ आफ्नो ठाउँमा छ, तर बच्चाहरूको मुखमा गुरुको प्रत्येक टिचरको आफ्नो नाम छ महाराज। जमाना यस्तो छ। जब गृहपति 9 वर्षका हुनुभयो, नारदजी आउनुभयो। नारदजीले अल्पायु भन्नुभयो र लामो आयुको लागि महामृत्युञ्जयको जप गर्न भनेर उपदेश दिनुभयो। ध्यान दिनु, बिरामी मान्छे, बिरामी परिरहने मान्छे त्यसै त दिनै बित्दैन, कहिले टाउको दुख्छ, कहिले आधा दुख्छ, कहिले पुरा दुख्छ, कहिले नाक दुख्छ, कहिले कान दुख्छ। हालखबर सोध्यो, कति मान्छे यस्ता हुन्छन्, गुरुजी म आज मस्त आनन्दमा छु भनेको हुँदै हुँदैन। जहिले फोन गर्यो महाराजजी आज यस्तो छ, जहिले फोन गर्यो आज गुरुजी थोरै टाउको दुखेछ, आज गुरुजी थोरै जिउ दुखेछ भन्ने मान्छेहरूले ध्यान दिएर सुन्ने महाराज। जसलाई बिमारीले छोड्दैन, अब बिमारीले नछोडे पनि भगवान शिवको कृपाले हजुरले त्यो बिमारीलाई छोडिदिनु पर्यो। कसरी छोड्छ त? यहाँ शिव महापुराणमा बताइएको छ, गृहपतिले भगवान शिवलाई 108 घैँटा जल चढाए। घडा कति? 108 घडा जल। घडा फेरि बागमतीबाट बोकेर पनि घरमै मोटर लगाएर टन्ने घडा भर्ने होइन फेरि।
आजकलका फेरि एक्सपर्ट एडभान्स भक्त महाराज। एकजना बच्चाले भन्दै थियो, पिताजी किन लोटा यसो गरिरहनु, डाइरेक्ट पाइपबाट नुहाइदिनु शिवजीलाई, टेन्सन फ्री। पण्डितजीले जति लामो मन्त्र पढे नि केही भएन। 101 छ महाराज, 101। अच्छा हाँ, म निवेदन गर्दै थिएँ, 108 घडाको जलले स्नान गराइदिनु। यो गाह्रो छैन है, हेर्नुहोस्। व्यक्तिले गाह्रो तब लाग्छ जब उसलाई अल्छी लाग्छ। कुनै काम हृदयबाट गर्न मन लाग्यो भने अहिले यहाँबाट निस्केर बैतडी पुगेर आउनु दुःख लाग्दैन मान्छेलाई, आफ्नो काम पर्यो भने होइन त, मन छैन भने त त्यही बानेश्वर पुगेर आउनु अल्छी लाग्छ। त्यो मनको कुरा हो, हेर्नुहोस्, दुःख केही पनि छैन, केही पनि दुःख छैन। 108 घडा जल र 1008 नील कमल भगवान शिवलाई चढाउने गृहपतिले त्यही गर्नुभएको थियो। फल आदि लिनुभयो, पछि वायुपान पनि गर्नुभयो, दिव्य तप गर्नुभयो। शिवको अंशबाट उत्पन्न हुनुभएका गृहपतिले पनि तप गरेर शिव प्राप्ति गर्नुभयो। शिवजी प्रकट भएर आग्नेय कोणको दिक्पाल नियुक्त गरिदिनु भयो। शिव महापुराणले के भन्छ भने मृत्युञ्जयम समाराध्य सर्वज्ञम सर्वदम सताम। व्यक्तिले भगवान मृत्युञ्जयको आराधना गर्यो भने जे चाह्यो त्यो पाउँछ महाराज। ऊ सर्वज्ञ हुन्छ, सधैँ जे उसको इच्छा छ त्यो पाउँछ। त्यसैले भगवानको यसरी सेवा पूजा गर्नुपर्छ। र मैले अघि अस्ति पनि भने, हिजो पनि भने, कोही नयाँ पनि आउनुभएको होला, धेरै बिरामी पर्ने, भूत प्रेत लाग्ने, डराउने, डाकिनी साडिकी हुने, सब हुने जे जे हुन्छ हजुरको घरमा, यो सब पर्ने मान्छेले शिवजीको पूजा सोमबार भन्दा पनि शनिबार गर्नु राम्रो हुन्छ। कुन बार गर्नुपर्छ? शनिबार। शनिबारको दिन पाएर त्यस्तो खालको पूजा गरियो भने त्यो अझै ऊर्जावान, अझै शक्ति दिने खालको हुन्छ। भगवानको यक्षेश्वर अवतार, महाकाली अवतार, अनि भगवान खास गरेर देवताहरूलाई दैत्यहरूबाट आनन्द दिलाउन भगवानले एकादश रुद्र अवतार लिएको कुरा पनि श्री शिव महापुराणमा लेखिएको छ। बोले भक्तवत्सल भगवानको। अब यहाँ ब्रह्माजीका छोरा अत्रि मुनि अनि माता अनुसुईयाको तपको प्रसङ्ग छ। समय बहुत कम छ त म संक्षिप्तमा यहाँहरूलाई बताउँदै अगाडि बढ्नेछु, ध्यानपूर्वक सुन्नुहोला। माता अनुसुईयाको बारेमा, उहाँको पतिव्रता धर्म जुन छ त्यसको बारेमा नजान्ने संसारमा कुनै पो होला र सबलाई थाहा छ। माता अनुसुईयाले आफ्नो धर्मको बलमा ब्रह्मा, विष्णु, महेश तीनजनालाई नै बालक बनाउनु भएको थियो र तिनैका अंश उहाँका पुत्र भएर जन्मेको कथा छ श्री शिव महापुराणमा। ब्रह्माको अंश चन्द्रमा, विष्णुको दत्तात्रेय र भगवान रुद्रको अंश श्री दुर्वासा महामुनि। ले भक्तवत्सल भगवानको एउटा सिम्पल कुरा के छ भने, मलाई त जोड्न मन लागिहाल्छ, कथा बिर्से पनि जोडेका कुरा हजुरहरूले बिर्सिनुहुन्न, त्यही भएर अरू जोड्न मन लाग्छ महाराज। महाभारतमा एउटा कुरा पटक पटक आउँछ कि एउटा विषय पटक पटक आउँछ, एउटा शब्द आउँछ भनौँ। त्यो शब्द के हो भने यतो धर्म यतो धर्मस्ततो जयम, सरी जयम होइन जय, यतो धर्म ततो जय। बुद्धिमत्ताको बारेमा कति भन्ने। एकजना बिजनेस पढ्दै गरेका बाबु रहेछन्, म कहाँ आए अलि पहिल्यै। त महाराजजी यो बिजनेस धर्मबाट के सिक्ने, कसैले कसको पूजा गर भन्छ के भन्छ, यो धर्ममा बिजनेसको कुरा छ कि छैन भन्यो। मैले भने भाइ धर्ममा नभएको कुनै विषय नै छैन। हाम्रा शास्त्रहरूमा, हाम्रा ग्रन्थहरूमा बिजनेस कसरी गर्ने, कसरी राजनीति गर्ने, कसरी समाजसेवा गर्ने, कसरी पढ्ने, प्रत्येक कुरा समय छैन अहिले व्याख्या गर्नलाई मसँग। त यसै कुरा कुरामा उसले के भन्यो भने, महाराजजी हुन त म पनि अलिअलि हनुमानजीको भक्त हो, त अलिअलि मान्छु हनुमानजीलाई। त मैले के भने त्यसो भए त हनुमानजीसँगै सिक्नु, बिना लगानीको, ध्यान दिनु, बिना लगानीको आफ्नो लक्ष्य पुरा गर्न हनुमानजीसँग सिक भाइ भने मैले। इन्भेस्टमेन्ट 0, एचिभमेन्ट 100%। मैले गुरुजी यस्तो के गर्नुभयो हनुमानजीले? मैले हनुमानजीको लक्ष्य के थियो? मैले लङ्कालाई विध्वंस गर्ने लक्ष्य थियो। लङ्का विध्वंस गर्न हनुमानजीले केही इन्भेस्टमेन्ट गर्नुभयो? बोले केही गर्नु भएन गुरुजी, हनुमानजीको त पुछारमा आगो लगाइदिएका थिए। मैले भने ल हेर भाइ, पुछारमा बाँधेको कपडा कसको? मैले ल रावणको। त्यो कपडामा लगाएको मट्टीतेल कसको? बोले त्यो पनि रावणको। त्यो मट्टीतेल र कपडामा लगाएको आगो कसको? रावणको। लङ्का कसको जल्यो? बोले रावणको। उसकै सम्पत्तिले उसकै पैसाले पुरा लङ्का विध्वंस गरिदिनु भयो। इन्भेस्टमेन्ट 0, अचिभमेन्ट 100% महाराज। लक्ष्य पुरा भयो कि भएन भन्नु? सिक्ने मान्छेले त कहीँबाट पनि सिक्छ महाराज, बस सिक्ने ध्येय हुनु पर्यो। बोले हनुमानजी महाराजको। अब अगाडि शिव महापुराणमा संक्षिप्तमा रामकथा छ। अब यो रामकथालाई चाहिँ प्रणाम गरौँ, मौका मिल्यो भने फेरि कहिले सुनाउँला। लामो हुन्छ रामकथा, एउटा भावमा डुबियो भने निस्किन सकिँदैन। रामकथामा धेरै कुरा छन्, एउटा मात्र चौपाईको कुरा गर्दै म अगाडि बढ्छु। हजुरले सुन्दरकाण्ड पाठ गर्नुभएको छ? कसैले यहाँ सुन्दरकाण्ड पाठ गर्नुहुन्छ? कोही हात उठाउनुहोस् त। गर्नुहुन्छ हजुर सुन्दरकाण्ड? बाबा तुलसीदासले लेख्नुभएको रामचरित्र मानसका काण्डहरूमध्येको एउटा सुन्दरकाण्ड छ। त्यो सुन्दरकाण्डमा के प्रसङ्ग छ भने माता सीता हराएपछि खोज्न निस्किने बेलादेखिको कथा र हनुमानजीले पत्ता लगाएर फर्केसम्मको जामवन्त के वचन सुहाएबाट सुरु हुन्छ सुन्दरकाण्ड। यो चाहिँ कहाँ पर्छ भने लगभग समुद्रको छेउमा पुगेपछि के भयो त? जस्तै हनुमानजीहरू त माता सीतालाई खोज्दै समुद्रको छेउमा पुग्नुभयो, लङ्का त पारी थियो, जाने हिम्मत कसैलाई भएन। अब हिम्मत कसको हुने त? जामवन्तले भन्नुभयो जान त म जान्थेँ, यस्ता समुद्र 100वटा पार गरिदिन्थेँ, अब बुढे भएँ भन्नुभयो। त हनुमन्तलाई उहाँले बल दिनुभयो। त जामवन्त के वचन सुनाएबाट सुरु हुन्छ। त्यसमा अन्तिम अन्तिममा के छ भने जब हनुमानजी माता सीतालाई भेटेर फर्किनुहुन्छ, रामजीलाई मुद्रिका दिनु, माता सीतालाई दिएको चुडामणि दिनुहुन्छ। सीतालाई भेटेर फर्किएका हनुमानलाई भगवान श्रीरामले प्रश्न गर्नुहुन्छ कि हनुमानजी, सीताजीलाई कुनै दुःख त छैन उहाँ लङ्कामा, कुनै विपत्ति त छैन? त्यति बेला हनुमानजीले उत्तर दिनुहुन्छ कि कह हनुमन्त विपत्ति प्रभु सोई, जब तब सुमिरन भजन न होई। बोले प्रभु विपत्ति एउटै छ कि हर समय मन लगाएर तिम्रो सुमिरन गर्न पाउनुहुन्न। उहाँले कहिले कुन राक्षस आउँछ हल्ला गर्छ, कहिले कुन राक्षसले हल्ला गर्छन्, भजनमा बाधा हुन्छ। त जीवनको महत्त्वपूर्ण कुरा के रहेछ? भजन रहेछ, प्रभुको स्मरण रहेछ। त्यही विपत्ति छ, अरू केही छैन रे। श्रीमद् भागवतमा पनि प्रसङ्ग आउँछ कि विपदः नैव विपदः, यस्तै के आउँछ एउटा कि विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। जीवनमा विपद भगवानलाई भुल्नु हो र आनन्द सम्पत्ति भनेको भगवानको निरन्तर स्मरण बनिरहनु हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। श्लोक याद आयो त मैले भनिदिइहालेँ हजुरलाई। त यो विषय भयो। अब समय कम छ मसँग। हजुरहरूलाई दधीची मुनि कहाँ भगवान शिवले पिप्पलाद अवतार लिनुभयो।
दधीची मुनिको कथा यहाँहरूले भागवतमा पनि सुन्नुभयो होला, जसको हड्डीलाई बाणमा राखेर तीर बनाएर इन्द्रले वृत्तासुरको वध गरे। दधीची मुनिले देवताहरूको संकट दूर गर्नलाई आफ्नो जीवन त्यागिदिनुभयो। वृत्त स्तुति बडा सुन्दर छ श्रीमद् भागवतमा। त दधीची मुनिकी पत्नी उहाँ एकदम पीडित हुनुभयो पतिको मृत्युपछि। त हड्डी त उहाँसँग पनि थियो अलिकति, त्यही हड्डीले पेट चिरेर बालकलाई जन्म दिनुभयो। ब्रह्माजीले आएर नामाकरण गरिदिनुभयो, पद्मासँग विवाह भयो। ती पिप्पलाद अवतार भगवान शिवको भनिन्छ। बोले श्री पिप्पलाद भगवानको। पिप्पलाद अवतार लिएर नै भगवान शिवले शिवका भक्तलाई शनिबाट कहिल्यै पीडा नहोस् भनेर वरदान दिनुभएको थियो। जो व्यक्ति शिवको साँचो भक्त छ नि, साँचो वाला, यसो घसेर मात्रै हुँदैन नि। खरानी त फिल्ममा एक्टिङ गर्ने एक्टरहरूले पनि घस्छन्, त्यहाँ नाच्नु पर्यो भने। यो घसेर मात्रै होइन, यहाँ घस्ने कोही छ भने, कोही दिलमा शिवको चन्दन त्रिपुण्ड भस्म घस्नेवाला कोही छ भने त्यस्तो व्यक्तिलाई शनिले केही गर्न सक्दैन। भगवानको एउटा वैश्यनाथ अवतार, एकजना नाच्ने नृत्याङ्गनामाथि भगवानले कृपा गर्नुभयो। भद्रायु राजाको परीक्षा लिन भगवानले दुजेश अवतार लिनुभयो। भगवानको यति अवतार लिएर एकपटक भगवान माता पार्वतीको अगाडि पनि जानुभयो, यहाँहरूलाई थाहा छ। भिक्षुवर्य अवतार, भिक्षु भनेर हिमालय पर्वत कहाँ जानुभएको थियो। भगवान द्विज भनेर पनि एकपटक हिमालय पर्वत कहाँ जानुभएको थियो। यसरी भगवानका अनेक अवतार सहित मुख्य रूपमा हाम्रो देश नेपाल, किराँत संस्कृति, किराँत सभ्यता, श्री गोरक्षनाथको यो देश, शिव महापुराणमा भगवान किरातेश्वर महादेवको कथा आउँछ। भगवानको किराँत अवतारको विषयमा यहाँ लेखिएको छ। यो सब हामीले बुझ्नुपर्ने कुरा छ। हाम्रो देशको मौलिकता, हाम्रो देशको माटो यो पुरा धर्ममय छ महाराज, पुरा। यस्तो कुनै स्थान नहोला जहाँको चर्चा पुराणमा नहोला, कहीँ न कहीँको चर्चा कुनै न कुनै पुराणमा छ। देवताहरूको भूमि हो, खास देवताहरूले पनि वन्दना गर्ने भूमि हो। अब आजकल त बोल्न भएन, बोल्यो भने फेरि भोलि भाइरल भइन्छ, हेर्नुहोस् डर लाग्छ बोल्न पनि। तर के भन्ने, भर्खर भर्खर पुराणमा आएको थियो कि बेला बेलामा देवताहरूको स्वर्गमा पनि अरूले गएर कब्जा गर्थे अनि भगवानले अवतार लिनु पर्थ्यो। त्यस्तै झैँ यो स्वर्ग जस्तो नेपालमा पनि एकदम दिव्य दिव्य महापुरुष नेताहरूले कब्जा गरेर के के भयो भयो, यहाँभन्दा धेरै बुझिन, बुझ्नेलाई इसारा काफी। बोले भक्तवत्सल भगवानको। देख्छु कि एक दुई पटक पहिला, पछि त द्रौपदीको जब चीरहरणको प्रसङ्ग भयो, हजुरहरूले सुन्नुभयो होला, उनले पहिला त्यहाँ पितामह भीष्मको आश गरिन्, युधिष्ठिरको भीमको आश गरिन्। बल्ल जब कसैले साथ दिएन भगवानलाई पुकारिन्। द्रौपदीकी बुहारी जुन उत्तरा छन्, ती उत्तरा त द्रौपदी भन्दा पनि माथि महाराज। जब उनलाई संकट पर्यो, अश्वत्थामाले बाण चलाए, उनले कसैलाई बोलाइनन्, सीधा कृष्णलाई बोलाइन्। न अन्यत तद् भयं पश्य यत्र मृत्यु परस्परम। हे कृष्ण, तिमी बाहेक कसैले गर्न सक्दैन। त्यो खालको विश्वास जब यहाँ डेभलप हुन्छ हृदयमा, तब भगवत प्राप्ति हुन बेर लाग्दैन। दुर्वासा मुनि त आउनुभयो 10,000 शिष्य लिएर, तर भगवान कृष्णको चमत्कारको अगाडि सब फेल भयो। एउटा सागको टुक्राले सब गजब गरिदियो, सबको पेटमा ग्यास्ट्रिक हुन थाल्यो, एक एक मानव घिउ पिए जस्तो हुन थाल्यो महाराज। एक एक मानव ओरिजिनल के उता कतातिरको भनौँ, उता नुवाकोटतिरको घिउ भनौँ कि, हाँ?
सुन्दरी जलतिरको भनौँ महाराज, उता पाइन्छ कि पाइँदैन? सज्जन वृन्द, मेरो कुरा ध्यान दिएर सुन्नु। दुर्वासाजीले भोजनको लागि आदेश दिनुभयो द्रौपदीलाई, जानुभयो स्नान गर्न, सन्ध्यावन्दन गर्न। द्रौपदीले कृष्ण पुकारिन्, यहाँहरूलाई थाहा छ। पटक पटक विपद आएपछि वनमा पनि बलशाली बन्नुपर्छ भनेर श्री व्यासजीले उपदेश दिनुभयो, अर्जुनलाई तप गर्न पठाउनुभयो। द्रौपदी दुखी भइन्। द्रौपदीको अलिक प्रेम छ अर्जुनसँग महाराज, त दुखी भइन् उनी। सम्झाउनु भयो सबैले, कुन्तीले, व्यासजीले, अर्जुन तप गर्न गए, इन्द्रद्वारा परीक्षा भयो। इन्द्र परीक्षा लिन आए, तर इन्द्रले को परीक्षामा अर्जुन पास भए। अर्जुनलाई देखे, अर्जुनको शील, स्वभाव, आचार विचार सब महाराज चिने इन्द्रले, यो व्यक्तिको यस्तो जीवनशैली हो भनेर। शास्त्रमा के लेखिएको छ भने, आचार कुलमाख्याति वपुराख्याति भोजनम वचनम श्रुतमाख्याति स्नेहमाख्याति लोचनम। आहा, बडा मिठो कुरा सुन्ने हो। नयाँ मान्छे भेट भयो, कस्तो कुलको होला यो, कहाँको होला, खानदान कस्तो होला भनेर जान्न छ भने एकछिन उसको सङ्गत गरेर उसको आचरण हेरे पुग्छ। पुग्छ कि पुग्दैन ल भन्नु? उसको आचरण, उसको व्यवहारले उसको कुल भनिदिन्छ। आचार कुलम आख्याति भन शास्त्रले। आचार विचार, उसको जीवनशैली, कसरी खाँदैछ, कसरी बोल्दैछ, कसरी हिँड्दैछ, कस्तो भाषा प्रयोग गर्दैछ, यसको त यहाँ व्याख्या छ। केवल उसको आचरणबाट, एक शब्दमा बुझ्दा आचरणबाट कुलको थाहा लाग्छ, पत्ता लाग्छ, र शरीरबाट भोजनको पत्ता लाग्छ महाराज। लाग्दैन? फेरि कोही कोही मोटा मान्छेले कम खानुहुन्छ नि, फेरि त्यसै नभन्नु यहाँ। कोही कोही फेरि दाउरे हुन्छन् महाराज। मलाई गुरुजी एक मानो त चुलुवा चाहिन्छ भन्छन्। ठिक छ भाइ, ठिक छ। मेरो कुरा ध्यान दिएर सुन्नु। आचरणले कुलको बारेमा बताउँछ, शरीरले भोजनको बारेमा बताउँछ, वाणीले ज्ञानको बारेमा बताउँछ, र आँखाले हजुरको मनमा भएको प्यारको बारेमा बताउँछ महाराज। हो कि होइन? हजुरको हृदयमा कति प्रेम छ, कति स्नेह छ, आँखाले भनिदिन्छ। दुईटा प्रेमी भेट भए भने मुख खोलेर कुरा गर्नु पर्दैन रे महाराज। एकजना शायरले लेखेका छन् कि नजर से नजर ने मुलाकात कर ली, नजर से नजर ने मुलाकात कर ली। ध्यान दिएर सुन्नु, कसले कसलाई भेट्यो रे? नजरले नजरलाई। हाँ, नजर से नजर ने मुलाकात कर ली, रहे दोनों खामोश और बात कर ली, रहे दोनों खामोश और बात कर ली। आँखाले प्रेम बताउँछ महाराज। अब इन्द्रको परीक्षापछि शिवलिङ्गको स्थापना गरेर अर्जुनले सेवा गर्न थाल्नुभयो। हाम्रो बीचमा परम श्रद्धेय आदरणीय यस यज्ञका संकल्पकर्ता बाल योगेश्वर पूज्य विजय श्री कृष्णमूर्तिजी महाराजको आगमन भएको छ। जोरदार ताली सबैले। यस्तो यज्ञको संकल्पकर्ता मानव सेवा आश्रमका द्वारा सबैको सेवामा लाग्नुभएका मानव सेवा फाउन्डेसन जुन संस्थाको अन्तर्गतमा मामाको अर्जुनको स्थान अवस्थाका बारेमा दुर्योधनलाई थाहा भयो र दुर्योधनले अर्जुनलाई मार्न भनेर मूक नाम गरेको दैत्यलाई पठाए। शिव पूजामा निरत भएका अर्जुन अब सुन्नु ध्यान दिएर, अर्जुन शिवका भइसकेका थिए, दैत्य आयो पछाडिबाट मार्न भनेर। मैले भर्खरै के भनेको थिएँ, यदि जीवनमा पूर्ण समर्पण भाव भयो भने हजुरको ड्युटी सकियो, अब भोलिले ड्युटी गर्छन्। अर्जुन पूजामा मस्त छन्, शिवलिङ्गबाट दिव्य तेज प्रकट भयो। अर्जुनको आँखाले चाल पाएन, आएको मुखलाई किरात रूपमा प्रकट भएर शिवजीले मारिदिनु भयो। बोले किरातेश्वर महादेवको भयो। के भने त्यो दिव्य तेज आउँदा अर्जुनलाई पनि होस आयो। एउटा बाण उनले चलाए, एउटा भगवानले चलाउनु भयो। मर्यो असुर भगवानको बाणबाट। भगवानले जिस्काइदिनु भयो, ध्यान राख्ने गर, धन्न मैले मारिदिएँ आज। अब अर्जुनले भने यो दैत्यलाई मैले मारेको हो। भगवानले किरात रूपमा भगवान शिवले भन्नुहुन्छ मैले मारेको हो। अब त हेर्नुहोस्, शिवलिङ्गको पूजा गर्दैछन्, तर अगाडि आएका शिवलाई अर्जुनले चिनेका छैनन्। यस्तो हामीसँग पनि हुन्छ। भगवान कुन रूपमा कहिले कहाँ प्रकट भएर हामीलाई के आदेश गर्नुहुन्छ हामी त्यो बुझ्दैनौँ सज्जन। अर्जुनले बुझेनन्। युद्ध सुरु भयो। जब परस्पर युद्ध भयो तब अर्जुनले चिने अनि हात जोडे, देव देव महादेव करुणा कर शंकर ममापराधं सर्वेश क्षन्तव्यस्य त्वया पुनः। हे महादेव, हे करुणावतार, हे करुणा निधान, हे भोले बाबा, मेरो अपराधलाई माफ गर्नुहोला। कान पकडे अर्जुनले, क्षमा गर्नुहोला, हजुर मेरो रक्षाको लागि प्रकट हुनुभयो, तर मैले भने हजुरलाई चिन्न सकिनँ। अर्जुनले भोले बाबासँग माफी मागे। भगवान भोले बाबा त प्रसन्न भइहाल्नुहुन्छ, मिनेट लाग्दैन, प्रसन्न हुनुभयो। हजुरलाई थाहा छ, अर्जुनले अस्त्र पनि प्राप्त गरे, पाशुपात अस्त्र।